मुक्ति र मोक्ष प्राप्त गर्नको निमित्त भौतिक शरीर एक हाम्रो साधनको रूप हो। 75औं दिनसम्ममा हामीहरूले के के गर्ने? एउटा शुद्ध भोजन प्रयोग गर्ने। शुद्ध भोजनमा लसुन, प्याज, हर्दी यी जडीबुटी हुन्। तपाईँहरूलाई रोग लागेको खण्डमा तपाईँहरूले औषधिको रूपमा मात्र, अरूको रूपमा होइन, भोजनको रूपमा तरकारीमा लगाएर खानालाई होइन। शोक मनाउने, रुने, कराउने कर्मले गर्दाखेरि मृतकको आत्मा यो संसारबाट पार भएर सुखवती लोकमा जानुपर्ने, तर जान पाउँदैन। 75को पुण्यकर्म भनेर भन्छौँ मैत्री धर्मबाट चाहिँ यसरी भन्छौँ, यो नियम चाहिँ अमरलोकबाटै आएको। मैत्री धर्मको नीति नियममा रहेर, अनुशासनमा रहेर बोधी श्रवण धर्म संघ अर्थात् भगवान मार्ग, मार्ग गुरु र गुरु मार्ग ज्ञान गुणले सुसम्पन्न हुनु भई सर्व ज्ञान गुण प्राप्त गर्नुभएको वा धर्मको तत्त्व ज्ञान र अद्वैत ज्ञानको पहिचान गर्नुभई सर्व ज्ञान गुणको बोध गर्नुभएको हुनाले महासम्बोधि धर्मसङ्घ गुरुज्यूबाट बोधी श्रवण धर्म संघ यस संस्थाको नामाकरण गर्नुभएको हो। बोधी श्रवण धर्म सङ्घबाट जति पनि धर्मको कर्महरू, धर्म पुण्य प्राप्त गर्ने कर्महरू छन्, त्यस कर्ममा हाम्रो गुरुज्यूबाट दिनुभएका नीति नियमलाई अनुसरण गर्दै धर्म कर्म पुरा गरी मुक्ति र मोक्ष प्राप्त गर्नु मानव जीवनको मुख्य उद्देश्य हो। मानवले धर्म कर्म गर्दै जाँदाखेरि विभिन्न विघ्न बाधा भौतिक आध्यात्मिक आउन सक्छन्। ती विघ्न बाधाहरूलाई हामीले सहज रूपमा स्वीकार गर्दै त्यसलाई धर्म कर्मद्वारा नै परास्त गर्दै हामी अघि बढ्नु पर्दछ। हामी धर्ममा अनुसरण गर्दाखेरि समझदारी, महामैत्री, करुणा, दया, माया, यी सम्पूर्ण सर्वमैत्री भाव भनेको नै गुरुको अदृश्य रूपहरू हुन्। हामी भन्छौँ गुरु कहाँ छ, भगवानको रूप के हो भनेर भन्छौँ। वास्तवमा गुरुको पूर्ण रूप भनेको सर्वमैत्री भाव तत्त्व हो। सर्वमैत्री भावमा जो रहन सक्दछ उहाँले गुरु प्राप्त गर्न सक्दछ। सर्वमैत्री भाव तत्त्वमा नै गुरुको पूर्ण रूपहरू समावेश भएको हुँदाखेरि हामी सर्वमैत्री भावमा रहनु अति आवश्यक जरुरी छ। गुरुलाई हामीले भौतिक रूपमा दर्शन प्राप्त गरे तापनि गुरुको असली रूप भनेको सर्वमैत्री भाव हो। सर्वमैत्री भावमा हामी रहन सकेमा गुरु जहाँ रहे पनि, विश्वको जुनसुकै कुनामा रहे तापनि, चाहे दृश्यमा होस् चाहे भौतिकमा होस्, हामी आफ्नो स्थानबाट नै गुरुको हामीले दर्शन प्राप्त गर्न सक्दछौँ। सर्वमैत्री भाव नभएसम्म धर्म पूर्ण रूप प्राप्त गर्न सकिँदैन। बोधि मार्गदर्शन मैत्री धर्ममा मानवको जीवनमा आइपर्ने जन्म, विवाह, मृत्यु यी प्रमुख तीन घटनाहरू जीवनमा आइपर्दछन् र त्यसमध्ये मृत्युको कर्मलाई आज मार्गदर्शनको रूपमा समय सान्दर्भिक रूपमा मार्गदर्शन गराउन गइरहेछु। जब मानिसको भौतिक शरीर त्याग हुन्छ, एउटा चेतना रूपमा यस खुला आकाशमा समाहित हुने गर्दछ। त्यस अवस्थामा हामीहरूलाई धर्म पुण्यले ठुलो सहयोग गरिराखेको हुन्छ। यो चेतनालाई भौतिक शरीरले बाँधेर राखेको छ। मुक्ति र मोक्ष प्राप्त गर्नको निमित्त भौतिक शरीर एक हाम्रो साधनको रूप हो। यो भौतिक शरीरले मात्रै साधना गरेर पुण्य प्राप्त गर्न सकिन्छ। र प्राणीहरूमध्ये सर्वश्रेष्ठ प्राणी मानव, जुन मानवले सर्व प्राणीहरूभन्दा उच्च चेतना भएको प्राणीको रूप हो। यही मानव जीवनद्वारा नै अरू कुनै प्राणीको एउटा जीवनबाट नभई मनुष्यको जीवन अर्थात् भौतिक शरीर प्राप्त गर्नुभएको मानव शरीरले मात्र धर्म कर्म गरेर भगवानको ज्ञान गुण प्राप्त गर्न सकिने, धर्मको अनुसरण गर्न सकिने र अन्ततः मुक्ति र मोक्ष अर्थात् सर्वबन्धनहरूबाट पार हुन सकिने त्यो स्थिति हामीले चाहिँ यो मानव शरीरको एउटा महत्त्व बुझेर यही मानव शरीरको सदुपयोग गरेर हामीले धर्म कर्म सत्कर्म गर्नु पर्दछ। हामी भुलवश, बाध्यतावश र अज्ञानतावश जति पनि मानवले गरेका कर्महरू हुन्छन् सर्वगुरुहरूबाट माफी दिनुभएको छ। धर्मको नीति नियममा बाध्यतामा, अज्ञानतामा र भुलवश यी तीन अवस्थामा हामीले गरेका पापहरू छन्, दोषहरू छन्, यी हामीलाई लाग्ने छैन। गुरुज्यूबाट क्षमा प्रदान भएको छ। त्यस कारणले गर्दाखेरि हामीहरूले जानी नै हामीले चाहिँ पाप कर्महरू गर्नु हुँदैन। र जति पनि कर्महरू छन् मानवले गर्ने, एउटा शरीरले गर्ने कर्म छन्, एउटा वचनले गर्ने कर्म छन्, एउटा यो मनले गर्ने कर्म छन्, जसलाई काया वाक चित्त पनि भनेर भन्दछन्। हो, यी तिनैवटा कर्महरू हामीले चाहिँ परिशुद्ध हुन अति आवश्यक छ। यी परिशुद्ध गर्नलाई धर्मको नीति नियम जान्नु अति आवश्यक छ। धर्मको नीति नियम जान्नको निमित्त हामीहरू यो गाउँ, समाज, राष्ट्रले बनाएको भौतिक नियममा नभई आध्यात्मिकबाट प्राप्त भएका निर्देशन गुरु वचनलाई नै हामीले सर्वस्वीकार गर्नुपर्ने हुन्छ। र धर्मको नीति नियम भनेको सर्व परमात्मा गुरुहरूबाट बनेको हुन्छ, जुन नीति नियमलाई हामी सबैले स्वीकार्नु पर्दछ। जुन सर्व गुरुहरूबाट भएका नीति नियमहरू हुन्छन् ती नीति नियमहरू वचनहरूलाई प्रतिनिधित्व गर्नु भई महासम्बोधि धर्म सङ्घ गुरुज्यूबाट यस संसारमा रहेका मानव, अज्ञानतामा रहेका मानवहरूलाई ज्ञानको रूपमा ज्योति प्रदान गर्नुहुन्छ। धर्म भनेको नै सर्व परमात्मा गुरुहरूबाट बनेको तत्त्व हो। धर्म कुनै एक गुरुबाट बन्न सक्दैन। यस ब्रह्माण्डमा रहेका सर्व गुरुहरूबाट धर्मसभा भई त्यस धर्मसभाबाट निर्णय भएर प्राप्त भएको एउटा जुन निर्देश हुन्छ, निचोड हुन्छ, त्यो निचोड यस संसारमा रहेका मानवलाई ज्ञानको मार्गदर्शन गुरुज्यूबाट हुने गर्दछ। तसर्थ गुरु महासम्बोधि धर्म सङ्घ गुरुज्यूको वचन भनेको एक वचन उहाँ गुरुज्यूको मात्र वचन नभएर यस ब्रह्माण्डमा रहेका लोक लोकोत्तरमा रहेका सर्व गुरुहरूको एकमुष्ट रूपमा आएको वचन रहेको हुन्छ। तसर्थ उहाँ गुरुज्यूको वचन पाउनु भनेको, उहाँ गुरुज्यूको दर्शन पाउनु भनेको सर्व गुरुहरूको दर्शन पाउनु बराबर हो भनेर उहाँ महासम्बोधि धर्म सङ्घ गुरुज्यूबाट वचन भएको छ। महासम्बोधि धर्म सङ्घ गुरुज्यू यस लोक लोकोत्तरका प्रतिनिधित्व हुनुहुन्छ। यस संसारलाई ज्ञान मार्गदर्शन गर्न निमित्त सर्व परमात्मा भगवान गुरुज्यूहरूबाट प्रतिनिधित्वको दिई एउटा त्यो आधिकारिकत्व प्रदान गर्नुभई संसारमा रहेका सर्व प्राणीहरूलाई उद्धार गर्नको निमित्त धर्मको मार्गदर्शन गर्नुहुन्छ।
मृतकको कर्ममा जुन घर परिवारका सदस्य छन्, उहाँ आफ्नो घर परिवारबाट जुन टाढा हुन्छन्, भौतिक शरीर त्याग गरेका हुन्छन्, त्यस अवस्थादेखि नै हामीले जब जानकारी प्राप्त हुन्छ उहाँले भौतिक शरीर त्याग गर्नुभयो, त्यस दिनबाट नै हामीले उहाँको नाममा दीप प्रज्वलित गरेर परमात्मा गुरुहरूलाई अर्पण गर्नुपर्दछ। हामीले दीप प्रज्वलित गर्दाखेरि स्मरण गर्नुपर्दछ, हे गुरु, हे सर्वगुरुहरू, लोकलोकोत्तरमा रहेका सर्व परमात्मा भगवान गुरुहरू, उहाँको नाम लिएर आज यस संसारबाट विदा भएको छ, यो भौतिक शरीर त्याग गर्नुभएको छ। उहाँको आत्मालाई, उहाँको चेतनालाई यस संसारमा रहेका जति पनि एउटा नराम्रो ज्ञान गुण खेल्ने व्यक्तिहरूद्वारा हातमा नपरोस्, खेलाउन नसकोस् र परमात्मा गुरु भगवानहरूज्यूबाट नै संरक्षण होस् भनेर गुरुहरूलाई अथाह प्रार्थना गरेर गुरुलाई प्रणाम गर्नुपर्दछ। र हामीले जति सक्दो समय सकिन्छ त्यति हामीले चाहिँ गुरुहरूको जप ध्यान गर्नुपर्दछ। र जप ध्यान गरे पश्चात हामीहरूले सर्वमैत्री भावमा रहेर हामीले चाहिँ व्यवहार गर्नुपर्दछ। व्यवहार गर्दाखेरि हामीहरूले सङ्घभक्त अनुयायीहरूलाई चाहिँ सर्वविदितै छ, हामी मैत्री धर्मको नीति नियममा रहेर अनुशासनमा रहेर आफ्नो घर परिवारमा व्यवहारिक काम कार्यहरू सम्पन्न गरिन्छ। यदि भक्त अनुयायीहरू छन् भने उहाँहरूलाई हामीले सम्झाइ बुझाइ धर्मको नीति नियममा रहन मैत्री अनुरोध गर्नुपर्दछ। बोधी मार्गदर्शन मैत्री धर्ममा भेदभाव रहित कर्म हुने गर्दछ। यहाँ मैत्री धर्मको प्रवेश भएकाहरूको मात्र एउटा धर्मको कर्मद्वारा चाहिँ जस्तै जन्मको, विवाह, जन्मको, मृतकको यो आध्यात्मिक रोगहरू जसलाई विघ्नबाधा भनेर भनिन्छ, ती कर्महरू मैत्रीमा प्रवेश हुनेहरूको मात्र नभएर यहाँ सर्व प्राणीहरूको निमित्त गर्ने गरिन्छ। यहाँ मैत्री धर्मको मात्र नभएर अन्य धर्ममा आस्था विश्वास गर्नुभएका मानवहरूको पनि यदि मैत्री धर्मका गुरुहरूलाई विश्वास गरेर विघ्न बाधा रोगहरू, आध्यात्मिक रोगहरू चाहिँ निवारण गर्न चाहनुहुन्छ भनेदेखि त्यो सम्भव छ। त्यस्तै गरेर मृतकको सवालमा बाहिर मैत्री धर्मभन्दा बाहिर रहनुभएका हर कोही उहाँहरूले पनि मैत्री धर्ममा विश्वास गर्नु भएर मृत्युको संस्कार गरिदिनुहोस् भनेर प्रस्ताव राखेको खण्डमा पनि मैत्री धर्मको नीति नियम अनुरूप उहाँहरूको लासको संस्कार हामीले गर्न सकिन्छ। र हामी उहाँहरूलाई केही प्रस्तावहरू राख्छौँ यदि स्वीकार्य भएको खण्डमा, जस्तै उहाँहरूलाई 75औं दिनसम्म शुद्ध भोजन गर्नुपर्ने हुन्छ, हत्या हिंसा गर्नु हुँदैन, धर्मको नीति नियममा रहनुपर्दछ। यस्ता धर्मको नीति नियमहरू उहाँहरूलाई चाहिँ सम्झाइ बुझाइ यदि सम्भव छ भनेदेखि, अनुसरण गर्न सकिन्छ भनेदेखि उहाँको 75औं दिनको पुण्य कर्म पनि हामी गर्न सक्छौँ। अर्थात् अन्तिम कर्म, आत्मालाई उद्धार गर्ने अन्तिम कर्म पनि गर्न सक्छौँ। यसरी मैत्री धर्ममा प्रवेश भएको मात्र नभएर बाहिर रहेका, धर्ममा रहेका उहाँहरूको पनि हामी चाहिँ संस्कार गर्न सक्छौँ। र मृत्युको कर्ममा जब मानवको भौतिक शरीर त्याग हुन्छ तब उहाँको शरीरमा रहेका गुरुप्रति आस्था विश्वास हुनुभएकाहरूको प्रत्येकको जन्तर हुने गर्दछ। गुरुको तस्बिर भएको, यो भित्र मन्त्रहरू भएको, मैत्री मन्त्रहरू भएको जन्तर हुने गर्दछ र माला पनि हुने गर्दछ।
यदि मृतकको लासको शरीरमा जन्तर छ, माला छ भने लासबाट यसलाई छुटाएर, गुरुको जन्तर र मालालाई छुटाएर कहाँ राख्ने भन्दा गुरुको आसनमा, कुनै खाली ठाउँ आसनमा राख्नु पर्दछ। जब 75औं दिनसम्म पुग्दैन, मृतकको आत्मालाई उद्धार हुने कर्म सुसम्पन्न हुँदैन, तबसम्म यो जन्तर र यो माला हामीले चाहिँ कसैले पनि उपयोग गर्नु हुँदैन, त्यो आश्रममै रहन्छ र निरन्तर मृत्यु भएको दिनदेखि 75 दिनसम्म दीप प्रज्वलित भइराखेको हुन्छ, प्रत्येक दिन निरन्तर बलिराखेकै हुन्छ। यसरी हामीले चाहिँ यो स्मरण गर्नुपर्ने कुराहरू हो, ध्यान दिनुपर्ने कुराहरू हुन्। र 75औं दिनको पुण्य कर्म सके पश्चात हामीले यो जन्तरलाई, यो मालालाई पुनः प्रयोग गर्न सकिन्छ भनेर गुरुको वचन रहेको छ। र पुनः प्रयोग गर्दाखेरि यो जन्तरको धागोलाई चाहिँ, यो पुरानो धागोलाई चेन्ज गरेर नयाँ धागो राख्नुपर्छ र यो मालाको पनि चेन्ज गरेर नयाँ धागो राख्ने। यसरी हामीले चाहिँ तयारी गरेर यसलाई पुनः प्रयोग गर्न सकिन्छ भनेर गुरुको वचन रहेको छ। 75 दिनभित्रमा हामीले चाहिँ कसैले पनि यो चाहिँ प्रयोग गर्न मिल्दैन भनेर गुरुको वचन रहेको छ। र मृतकको कर्ममा संस्कार गर्दाखेरि जब घर परिवारहरूले भन्ने गर्दछ, एउटा घर परिवारमा आफ्नो मृतकको एउटा आत्मालाई उद्धार गर्नको निमित्त हामी माया प्रेममा घर परिवारमा रहेका हुन्छौँ र हामीले धर्मको दृष्टिबाट हामीले हेर्दाखेरि मृतकको आत्मालाई कसरी प्रेम गर्ने? भौतिक शरीर भए त हामीले सबैलाई थाहा छ कसरी माया प्रेम घर परिवार मिलेर बस्नुपर्छ, साथ सहयोग गर्नुपर्छ भनेर। तर मृतकको आत्मालाई कसरी माया गर्ने, यसको विधि छ, विधान छ। यदि साँच्चै घर परिवारले मृतकको आत्मालाई उद्धार गर्न चाहन्छ, उसलाई राम्रो होस्, उसको आत्मालाई शान्ति मिलोस् र कुनै पनि लोकमा दुःख कष्टमा नपरोस्, सुखवती लोकमा स्थान प्राप्त होस्, मुक्ति र मोक्ष प्राप्त होस् भन्ने चाहनुहुन्छ भने मृतकको आत्मालाई आफ्नो घर परिवारको जुन सदस्य छ, जुन मृत्यु भएको छ, भौतिक शरीर त्याग भएको त्यो आत्मालाई प्रेम गर्न, एउटा प्रेम भाव एउटा प्रस्तुत गर्नुहुन्छ भनेदेखि हामीले उहाँलाई उद्धार गर्नु सबैभन्दा ठुलो प्रेम हो। सबैभन्दा ठुलो प्रेम भनेको मृतकको आत्मालाई उद्धार गर्नु हो। योभन्दा ठुलो प्रेम केही छैन मृतकको आत्मालाई। अति आवश्यक छ मोक्ष प्राप्त गर्नु मृतकको आत्मालाई। नभए यो अवसर छुटेको खण्डमा जन्मौँ जन्म जन्मौँ जन्म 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 यही जन्मको चक्रमा, जन्म र मृत्युको चक्रमै यो मानवको आत्मा एकचोटि यो आत्मा, यो हाम्रो मानव आत्मा छुट्छ नि, छुटिसकेपछि यसले सत्कर्म पाएन भने, यो आत्मालाई उद्धार हुने कर्म पाएन भने यो त्यसपछि निरन्तर यो चाहिँ के हुन्छ, एक जन्मबाट अर्को जन्म खस्किँदै जान्छ। जस्तै मानवबाट सत्कर्म पाएर उद्धार हुन सकेन भने त्यो मानवको पुण्य पुरा भएन। सत्कर्म भयो भने पुण्य पुरा हुने गर्दछ, पुण्य पुरा भएर मात्रै मुक्ति र मोक्ष प्राप्त हुने गर्दछ। तसर्थ सत्कर्म धर्मको नीति नियम र विधि विधान अनुसार भएन भने त्यो मानवको आत्मालाई पुण्य पुरा हुँदैन। पुण्य पुरा नभएपछि यो आत्माले उद्धार गर्न पाउँदैन, उद्धार हुन सक्दैन। नभएपछि फलस्वरूप के हुन्छ, फेरि त्यो पुण्य पुरा गर्नको निमित्त उहाँको पुण्यको आधार हेरेर परमात्मा गुरुहरूको कृपा आशीर्वाद र यस बाँचुन्जेल यो जीवन रहन्जेलसम्म उहाँले कति धर्म गर्नुभयो त्यसको आधारमा उहाँहरूलाई चाहिँ मनुष्य जीवन पुनः पाउने हो कि चाहे मनुष्य जीवन छुटेर अर्को कुनै पशुको जन्ममा आउने हो कि पशुको जन्म पनि छुटेर अरू कुनै जन्महरू हुन्छ नि, पशु पनि त एउटा भौतिक शरीर भएको प्राणी हो। एउटा शरीरविहीन प्राणी भएर पनि बस्नुपर्ने त्यस्तो दुःखहरू छन्, जसलाई हामी भूत प्रेत भनेर भन्छौँ। उहाँहरू शरीरविहीन हो, उहाँहरूको शरीर छैन भूत प्रेतको, त्यो आत्मा रूपी हो, भौतारिरहेको हुन्छ, भोक प्यासले छटपटिरहेको हुन्छ। त्यो आत्मालाई नराम्रो ज्ञान गुण खेल्ने व्यक्तिहरूले त्यो आत्मालाई वशमा लिएर अन्य प्राणीहरूलाई दुःख कष्ट दिन खेलाउन सकिन्छ। त्यो आत्मालाई खेलाएर आफ्नो स्वार्थ पूर्ति गर्न सकिन्छ। तसर्थ आत्मालाई त्यस्तो कर्मबाट बचाउनका लागि हामीले सत्कर्ममा लाग्नुपर्छ, सत्य धर्ममा लाग्नुपर्दछ। बोधि मार्गदर्शन मैत्री धर्ममा मृत्युको कर्म संस्कार गर्दाखेरि रुनु हुँदैन। हामी घर परिवारमा त मान्छेको एउटा घर परिवारमा त्यस्तो दुःख लाग्ने घटना घटेपछि सबैको आँखाबाट आँसु आउने गर्दछ, शोक मनाउने गर्दछ। तर वास्तवमा त्यो गर्नु हुँदैन भनेर गुरुको वचन छ। धर्मको नीति नियमलाई हेर्दाखेरि यो पूर्ण रूपले हामीले चाहिँ त्याग गर्नुपर्दछ। आँसु बगाउने होइन। हामीले जसरी दैनिक रूपमा व्यवहार गरिरहेका छौँ त्यही रूपले नै हामीले चाहिँ आफ्नो घर व्यवहार चाहिँ हेर्नु पर्दछ, व्यवहारहरू मिलाउनु पर्दछ। आँखाबाट आँसु बगाएको खण्डमा मेरो घर परिवारको सदस्य आजदेखि टाढा भयो, छुट्यो, अब कहिल्यै भेट नहुने भयो भनेर रुने, कराउने, शोक मनाउने भाव विह्वल भएर आफ्नो घर परिवारहरू एउटा लाथालिङ्ग भएर त्यस्तो बस्ने अवस्थाले गर्दाखेरि, हाम्रो यो परिवारको व्यवहारले गर्दाखेरि मृतकको आत्मालाई ठुलो एउटा के हुन्छ, नराम्रो एउटा स्थिति पैदा हुने गर्दछ। त्यो स्थितिले गर्दाखेरि घर परिवारको त्यो एउटा लाथालिङ्ग भएको एउटा व्यवहारले गर्दाखेरि, रुई कराई गरेको त्यो व्यवहारले गर्दाखेरि मृतकको आत्माले हाम्रो बोली वचन सुन्न सक्छ, हाम्रो गरेको व्यवहारहरू देख्न सक्छ। ऊ त अदृश्य हो, भौतिक शरीर त त्याग भइसक्यो, आत्मा रूपमा छ, उसलाई थाहा हुन्छ यो मेरो घर परिवारको बुवा मम्मी हो, घर परिवारको सदस्यहरू पूर्ण उहाँलाई थाहा हुन्छ र उहाँलाई बोध हुन्छ कि मेरो कारणले गर्दाखेरि मेरो घर परिवारले आज रुएर आँखाबाट आँसु बगिराखेको छ मेरो मायाले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि त्यो मृतकको आत्मालाई माया मोह जाग्दछ। हामीले चाहिँ धर्मले के भन्छ, माया मोह हटाउनु पर्दछ, तर हामीले व्यवहार के गर्छौँ, माया मोह जगाउने त्यो एउटा कर्म गरेका हुन्छौँ। घर परिवारले रुएर शोक मनाएर त्यो कर्म भनेको आत्मालाई यो संसारमा भुलाउने कर्म हो, त्यो मोह जगाउने कर्म हो। त्यस कारणले यो कर्मलाई हामीले त्याग्नुपर्छ भनेर गुरुको वचन छ। उद्धार गर्ने क्रममा यही कर्मले गर्दाखेरि, घर परिवारको कर्मले गर्दाखेरि, शोक मनाउने, रुने कराउने कर्मले गर्दाखेरि मृतकको आत्मा यो संसारबाट पार भएर सुखवती लोकमा जानुपर्ने, तर जान पाउँदैन। जानु त खोज्छन्, तर घरको व्यवहार देख्दाखेरि, सुन्दाखेरि मायाले मोहले गर्दाखेरि पुनः फर्केर आउँछन् र संसारमै ऊ फेरि आफ्नो घर परिवारमै भौतारिएर रहन पुग्छ। चाहेर पनि ऊ जान चाहन्छ, तर परिवारको माया लाग्छ उहाँलाई र परिवारमै बसिदिन्छ। त्यस कारणले गर्दाखेरि घर परिवारहरूले रुने काम कहिले गर्नु हुँदैन। यदि सच्चा परिवारले माया गर्छ भने, आफ्नो परिवारको सदस्यलाई उद्धार गर्न चाहन्छ, प्रेम गर्छ भनेदेखि रुने होइन। रुएर मृतकको आत्मालाई प्रेम गर्न सकिँदैन। भौतिक शरीरमा होला रुई कराई गरेर मायाको एउटा भाव एउटा प्रदर्शन गर्ने गर्दछ, तर आध्यात्मिकमा प्रेम गर्ने भनेको त्यसरी यो विधि होइन। आध्यात्मिक विधि भनेको प्रेम गर्ने भनेको रुएर होइन, आँखाबाट आँसु बगाएर शोक मनाएर होइन। हामी प्रेम गर्छौँ कसरी मृतकको आत्मालाई? मृतकको आत्मालाई सुख शान्ति दिएर, मृतकको आत्मालाई मोक्ष प्रदान गरिदिएर, यही हो प्रेम, आध्यात्मिक विधि हो यो। त्यस कारणले हामी सम्पूर्ण सङ्घभक्त अनुयायीहरूले आफ्नो घर परिवारमा अन्जान नजानेर कसैले मनलाई आत्मालाई कन्ट्रोल गर्न नसकेर रुन्छ भनेदेखि, सहन सकेन भनेदेखि, भक्कानो फुटेर आउँछ भनेदेखि उहाँलाई सम्झाएर ऊ एक्लै कतै बरु एक ठाउँमा एकान्ततिर रुमतिर उहाँले सम्झाइ बुझाइ गरेर छोडिदिनु, सकेसम्म कन्ट्रोल गर्न भनेर भन्नुपर्छ। तर मान्छेको अगाडि रुने होइन, हामी चाहिँ मान्छेको अगाडि रुएर अरूलाई पनि रुवाउने प्रयास गर्छौँ। रुन्छन् पनि, एउटा रुएपछि अर्कोको आँसु झरिहाल्छ। त्यस कारणले गर्दाखेरि यो कर्मले मृतकलाई ठुलो असर पर्छ, त्यो हामीलाई थाहै छैन। यो कर्म कदापि गर्नु हुँदैन। आँखाबाट आँसु आउँछ, कन्ट्रोल गर्न सकिँदैन भने आफू एक्लै बस्नु, अरूलाई किन देखाउने? आफू रोयो भने अरूको पनि आँसु आउँछ घर परिवारको। तसर्थ आफूले आफूलाई सम्हाल्नु, कन्ट्रोल गर्नुपर्छ। यो नै हाम्रो चाहिँ धर्म कर्मभित्र पर्दछ। यदि हामीले कन्ट्रोल गर्न सकेन भने के हुन्छ भन्दाखेरि मृतकको आत्मालाई बाढी आएर छेकेको जस्तो हुन्छ भनेर गुरुले वचन गर्नुभएको छ। जसरी हामी बाढी आउँदाखेरि तर्न सकिँदैन, त्यसरी नै यो हाम्रो व्यवहारले गर्दाखेरि त्यो आत्मालाई पार हुन सकिँदैन भनेको छ, गुरुको वचन छ। त्यस कारणले यी कर्महरूलाई हामीले ठुलो ध्यान दिनुपर्दछ। र मृत्युको कर्ममा हामीले गर्दाखेरि हामीले घर परिवारले एकदम ध्यान दिनुपर्ने कुरा भनेको शुद्ध भोजन हो। शुद्ध भोजन बिना हाम्रो धर्म कर्म पुरा हुन सक्दैन। बोधी मार्गदर्शन मैत्री धर्मले पहिलो प्राथमिकतालाई नै शुद्ध भोजन अगाडि राखिदिएको छ, एक नम्बरमा शुद्ध भोजन। शुद्ध भोजन भनेको नै बोधी मार्गदर्शन मैत्री धर्ममा कुनै पनि प्राणीहरूलाई असर नहुने भोजनलाई शुद्ध भोजन भनेको हो। प्राणीहरूको दुःख कष्टबाट टाढा राखेर गुरुहरूको सृष्टि गर्नुभएका मानवहरूलाई त्यसबाट हामी चाहिँ आफ्नो भोक प्यास मेटाएर धर्म कर्म गर्दै मुक्ति र मोक्ष प्राप्त गर्नुपर्दछ। मुक्ति र मोक्ष प्राप्त गर्नको निमित्त, मृतकको आत्मालाई उद्धार गर्नको निमित्त शुद्ध भोजनमा लसुन, प्याज, हर्दी अर्थात् बेसार, यो लसुन, प्याज, हर्दी यो वनस्पति जगतका यो औषधिहरू हुन् भनेर गुरुको वचन छन्। यी जडीबुटी हुन्, परमात्मा भगवान गुरुहरूले सृष्टि गर्नुभएको। प्राचीन कालमा जब मानवहरू धर्म कर्ममा लीन हुन्थे, जब अत्याधिक मानवहरू वृद्धि भएपछि एक आपसमा के भए, लोभ, घमण्ड, अहङ्कार, यी विकार तत्त्वहरू छन्। यी तत्त्वहरू जब वृद्धि हुँदै गइसकेपछि मानवमा के हुन्छ, दुःख आए लाग्छ। यो संसारमा दुःख आउँछ। यो संसारमा दुःख हुने एउटै मूल स्रोत के हो त, कारण के हो भन्दाखेरि जब पाप बढ्छ तब यो संसारमा दुःख आउँछ। गुरुको वचन हो यो। अत्याधिक पाप बढ्यो भने यो संसारलाई दुःख आउँछ। दुःखको रूपहरू एउटै हुँदैनन्, अनेक रूपहरूमा आइपुग्छ। कहिले भूकम्पको रूपमा आइदिन्छ, कहिले कोरोनाको रूपमा आयो, होइन? यो सबै पापको कर्महरू हो। अन्य पनि कयौँ यस्ता रूपहरू आउला जुन हामीलाई अहिले अज्ञात छ, थाहै छैन। जब जब संसारमा पाप कर्म वृद्धि हुन्छ तब तब संसारमा दुःख निम्तिन्छ। गुरुको वचन हो यो। धर्मले जितेर गयो भने यो संसार सुखमय एउटा देवभूमि अमरवती भुवन जस्तै सुख र शान्तिले युक्त भएको लोकको रूपमा चाहिँ भूमन्त्रित हुनेछ भनेर गुरुको वचन छ। यो हामी संसारलाई दुःख भनेर भन्छौँ नि, यो संसारलाई, यो पृथ्वी लोकलाई हामीले सुखवती भूमिको रूपमा पनि परिणत गर्न सक्छौँ यदि हामी सबैजना मानवहरू मिलेको खण्डमा, सत्कर्म धर्म कर्म गरेको खण्डमा। हामी थोरै मानवले धर्म गरेर पुग्दैन भनेर गुरुको वचन छ। धर्म गर्ने भन्दा पाप गर्ने बढी भएपछि यो संसार ठेक्न सक्दैन।
अन्तत के हुन्छ? प्रलय, नष्ट भएर जान्छ भनेर गुरुको वचन रहेको कारणले गर्दाखेरि धर्म गर्ने हामीहरूले नै अब यो संसारलाई बचाउने र मृतकको आत्मालाई उद्धार गर्नको निमित्त शुद्ध भोजन हामीले जति उपयोगी छ त्यति नै रूपमा हामीहरूले फेरि गुरुहरूको श्रद्धा भक्ति विश्वास गरेर गुरुहरूको जप ध्यानमा पनि लीन हुनुपर्दछ र पूजापाठको विधि पनि जान्नु पर्दछ। 75औं दिनसम्ममा हामीहरूले के के गर्ने? एउटा शुद्ध भोजन प्रयोग गर्ने। शुद्ध भोजनमा लसुन, प्याज, हर्दी यी जडीबुटी हुन्। तपाईँहरूलाई रोग लागेको खण्डमा तपाईँहरूले औषधिको रूपमा मात्र, अरूको रूपमा होइन, भोजनको रूपमा तरकारीमा लगाएर खानालाई होइन, औषधिको रूपमा मात्रै, जडीबुटीको रूपमा मात्रै धर्म गर्ने व्यक्तिहरूले तपाईँ हामी सबैले यसलाई प्रयोग गर्न सकिन्छ लसुन प्याजहरूलाई भनेर गुरुको वचन छ। तसर्थ यी रोगको विरुद्ध जडीबुटीहरू हामीले चाहिँ बाहेक अन्य भोजनको रूपमा चाहिँ हामीले प्रयोग गर्नु हुँदैन है। त्यस्तै गरेर हामीले चाहिँ अब अर्को प्राणीबाट अब उत्पादन हुने अर्को छ, एउटा मासु छ, एउटा दुध छ, यो पनि अशुद्ध हो भनेर गुरुको वचन छ। मासु त सबैलाई सर्वविदितै छ, अशुद्ध भोजन हो, यो चाहिँ मांसाहारी खानु हुँदैन, धर्ममा चल्दैन भनेर भनिराखेकै छ धर्मले, सबै धर्मले यही भन्छन्। र मासुलाई हामीहरूले कतिपय धर्महरूले मासुलाई पनि एउटा विकल्पको रूपमा राखेर ग्रहण गरिराखेको छ। जसरी आफूले चाहिँ नमार्ने, अरूले मारेको खाना हुन्छ भन्ने, हैन, मारेको होइन आफै मरेको चाहिँ खानुहुन्छ भन्ने यो विकल्प राखेको छ। तर गुरुको वचन के छ? मासु भनेको कसैले मारेको होस् या आफै मरेको होस्, हैन, जसरी मरे पनि मासु भन्ने एउटा चिज के हो? अशुद्ध हो, मानवले ग्रहण गर्ने तत्त्व होइन, भोजन होइन भनेर गुरुको वचन छ। परमात्मा गुरुहरूले यो मानवलाई सृष्टि गर्नुभएको यो भोजन होइन, यो मासु भनेर गुरुको वचन छ। मानवले प्रयोग गर्ने भोजन के हो भन्दाखेरि गुरुहरूले सृष्टि गर्नुभएको अन्न पानीहरू, अन्न, सागसब्जीहरू, यी सबै चाहिँ गुरुहरूले सृष्टि गर्नुभएको हो। ती अन्नहरू मात्रै ग्रहण गरेर हामीले चाहिँ भोजनमा प्रयोग गर्नुपर्दछ, मासु प्रयोग गर्नु हुँदैन भनेर वचन गर्नुभएछ। धर्म कर्म, मृतकको कर्ममा, मृत्युको संस्कारमा मासुको प्रयोग गरेको खण्डमा हत्या हिंसा गरेर उसको कर्मको संस्कार गरेको छ भनेदेखि त्यो कर्म गर्ने परिवारलाई भन्दाखेरि पनि मृतकको आत्मालाई ठुलो असर पर्छ भनेर गुरुको वचन छ। अब अज्ञानतावश घर परिवारले त हत्या हिंसा गरेर ठुलो कर्म त गर्यो मृतकको, तर त्यो कर्म त गाउँ समाजले त वाह वाह भन्ला, उसले त गरे भव्य साथ गर्यो, सबैलाई खुवायो भन्ला, हैन, मान सम्मान इज्जत रहला। धर्ममा मान सम्मानको कुनै महत्त्व छैन। हेर्नुहोस् है, यो ठुल्ठुलो धनी व्यक्ति भएर धर्म प्राप्त गर्न सकिँदैन। मान सम्मान प्राप्त गर्ने व्यक्तिले यो धर्म पुण्य चाहिँ अब अटोमेटिक आउँछ भन्ने त्यो छैन मान्यता। जबसम्म नीति नियमको पालना हुँदैन तबसम्म यसको कुनै गुन्जाइस छैन। नीति नियम सबैभन्दा ठुलो छ। त्यस कारणले गर्दाखेरि हामीले यो मासु भन्ने यो तत्त्वलाई हामीले सकेसम्म हामीले चाहिँ यसलाई त्याग गर्नुपर्दछ। सुरु सुरुमा सङ्घ भक्त अनुयायीहरूले यसलाई एकैचोटि त्याग गर्नुपर्छ भन्ने छैन। धर्ममा प्रवेश गर्दाखेरि गुरुको वचन छ, तपाईँहरू सङ्घमा प्रवेश गर्नुहोस्। सङ्घ भनेको जीवित उद्धार हो भनेर गुरुको वचन छ। हामी मरेर उद्धार गर्छौँ होइन, तर सङ्घको रूपमा प्रवेश गर्नु भनेको जीवित उद्धार हो भनेछ। सङ्घको रूप भनेको कस्तो हुन्छ भन्दाखेरि त्यहाँ भनेको पाप कर्म रहित हुन्छ। सङ्घले नीति नियमभन्दा बाहिर जाँदैन, नगएपछि पाप कर्म हुँदैन, पाप कर्म नभएपछि दुःख आउँदैन, दुःख नआएपछि के हो त? जीवित भएन त, उद्धार भएन त हो। र त्यस कारणले गर्दाखेरि सङ्घमा प्रवेश गर्नु भनेको जीवित उद्धार हुनु हो।
अब उहाँ चाहिँ दुःखको लोकमा पर्दैनन्, उहाँ चाहिँ उद्धार भएर चाहिँ एउटा मुक्ति र मोक्ष प्राप्त गर्ने सक्षम हुने गर्दछ। तसर्थ तपाईँहरू सङ्घमा प्रवेश गर्नुहोस्। यदि गरेका छैनन् भने सङ्घमा प्रवेश गर्दाखेरि सुरुवात कालमा तपाईँहरूले सम्पूर्ण त्याग गर्नुपर्छ भन्ने छैन। तपाईँहरूले मासु खाइरहनु भएको छ भने मासु खानुहोस्, तर यसलाई चाहिँ बिस्तारै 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 त्याग गर्दै जानुहोस्। एकैचोटि त्याग गर्न सक्दैन भने बिस्तारै त्याग गर्नु जानुहोस्, हैन? हप्तामा तपाईँहरू सातै दिन मासु खानुहुन्छ भनेदेखि अब केही दिन अलिक कम गर्नुहोस्, एक दिन अलिक ग्याप राखेर अर्को दिन खानुहोस्। यस्तै गरेर कम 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 गरेर पर्सेन्टेज घटाउँदै ल्याउनुहोस् र बिस्तारै बिस्तारै त्याग गर्नुहोस्। कसको लागि? आफ्नै लागि, आफ्नो उद्धार गर्नको लागि, अरूको लागि होइन। आफ्नो लागि उद्धार गर्नको लागि आफैले गर्नुपर्छ है, सङ्घर्ष गर्नुपर्छ, अरूले गरेर हुँदैन। अरूले त अलिकति सहयोग गरिदिने मात्रै होस्, अलिकति सहयोगले तपाईँ आफ्नो लक्ष्य पुरा गर्न सक्नुहुन्न। आफ्नो लक्ष्य पुरा गर्नको लागि, मुक्ति र मोक्ष प्राप्त गर्न लागि आफूले नै दुःख गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। धर्ममा सङ्घर्ष बिना फल प्राप्ति छैन, दुःख कष्ट आउँछ, विभिन्न विघ्न बाधा आउँछ धर्ममा, त्यसलाई पार गर्दै जानुपर्छ। त्यस कारणले गर्दाखेरि हामीलाई धर्म कर्म गर्दाखेरि हामीहरूले चाहिँ नीति नियम र गुरुको शरणमा रहेर गरेको खण्डमा आएको विघ्न बाधा छ भने पनि परमात्मा गुरुहरूको कृपा आशीर्वादद्वारा चाहिँ त्यसलाई चाहिँ सरल रूपमा पन्छिँदै जाने गर्दछ। तसर्थ हामीले धर्म कर्म गर्न सहज वातावरण मिल्दै जाने हुने गर्दछ। र मृतकको उद्धार गर्नको निमित्त अर्को एउटा भोजनमा रहेको छ, फेरि दुध पनि पर्दछ। दुध पनि अशुद्ध भनेर गुरुको वचन छ। दुधलाई हामीले एउटा जसरी हामी मासुलाई अशुद्ध भन्यौँ, लसुन प्याजहरूलाई अशुद्ध भन्यौँ, त्यस्तै गरी दुधलाई पनि गुरुको वचन अशुद्ध छ। र दुध भनेको कसले ग्रहण गर्ने, मासु कसले ग्रहण गर्ने, लसुन प्याज कसले ग्रहण गर्ने? लसुन प्याज ग्रहण गर्न सक्ने उसलाई कसलाई छ त त्यो अधिकार भन्दाखेरि जो रोगी छ, त्यो लसुन प्याज कुन रोगको लागि उपयोगी छ, जडीबुटी हो, उसले प्रयोग गर्न सकिन्छ। त्यस्तै गरेर मासु खाने अधिकार कसलाई छ? जो जिन्दगीभर जन्म सिद्धै गरेर ऊ मासु बिना बाँच्न सक्दैन। जस्तै जङ्गली जनावर बाघ भन्छ नि, शेर भन्छ नि, शेर हो, त्यो जङ्गली जनावर जुन मासु बिना उसले अरू केही खाँदैन हो, त्यो प्राणीहरूले चाहिँ खान पाउने अधिकार छ। उसले अन्य हरिण अन्य अन्य प्राणीहरूलाई जबरजस्ती समातेर लुछेर एकदम निर्दयपूर्वक मारेर छटपटाएर मारेर उसले खान्छ, उसलाई कुनै दोष लाग्दैन। उसको कर्म नै त्यस्तो छ, उसले पाएको कर्म हो त्यो बाघको शरीर भनेको उसले त्यसरी नै अरूलाई मारेर खानु चाहिँ एउटा पाएको शरीर हो। उसको दाँत पनि कति लामो लामो छ, नङ्ग्रा यति लामो लामो छ। त्यस कारणले गर्दाखेरि मानवले चाहिँ त्यसरी मारेर हत्याहिंसा गरेर खाने होइन भनेर गुरुको वचन छ। मासु खाने अधिकार जो जिन्दगीभर मासु बिना बाँच्न सक्दैन त्यो प्राणीलाई हो, जसरी बाघले खान्छ हो। त्यस्तै गरेर दुध खाने अधिकार कसलाई छ? दुध खाने पनि अधिकार कसलाई छ भने चाहे मानवको होस् चाहे पशु प्राणीको होस्, त्यो बच्चालाई मात्रै खाने अधिकार छ भनेर गुरुको वचन छ। बच्चाले जब आमाको दुध छोड्दैन तबसम्म उसले चाहिँ आफ्नो आमाको दुध खान पाउने उसलाई पूर्ण अधिकार छ, उसलाई दोष लाग्दैन। परमात्मा भगवान गुरुद्वाराले नै सृष्टि गर्नुभएको यो दुध हो। जब गर्भ हुन्छ, स्त्रीमा एउटा बच्चा आइसकेपछि दुधको पनि सृष्टि हुँदै आउँछ र त्यो बच्चालाई बाँच्नको एउटा वातावरण अनुकूल गुरुद्वारा भएको हो। बाँच्ने अनुकूल एउटा बच्चाको भौतिक शरीर विकास गर्नको लागि, प्राण बचाउनको लागि दुध बाहेक उसको अनुकूल भोजन अरू केही नभएको कारणले गर्दाखेरि गुरुज्यूबाट नै सृष्टि भएको दुध हो। त्यो दुध चाहिँ खाने अधिकार चाहिँ बच्चालाई प्रदान छ।
हामी ठुलो भइसकेको अन्न पानी खाएर यो शरीरलाई भोक प्यास तृप्त गर्न सक्ने भइसकेको मानवले, ठुल्ठुलो व्यक्तिहरूले चाहिँ दुध खानु हुँदैन भनेर गुरुको वचन छ। त्यो अशुद्ध हो। दुध खानु मासु खानु एउटै हो, बराबर हो भनेर गुरुको वचन छ। मासु चाहिँ भौतिक रूपमा चोक्टाको रूपमा ठोस पदार्थमा देखेको मात्रै हो। दुध चाहिँ एउटा तरल पदार्थमा देखेको मात्रै हो। तर त्यसको पुण्य एउटा तौलियो भने, हामी जोख्यो भने मासु र दुधमा केही फरक छैन भनेर गुरुको वचन छ। दुध खानेहरूले मासु खाँदा हुन्छ, किनभने पुण्यमा हेऱ्यो भने, धर्मको दृष्टिमा हेऱ्यो भने दुध र मासुमा फरक छैन है। यति मात्रै फरक छ, मासु भनेको ठोस पदार्थ हो, चोक्टो हो, दुध भनेको तरल पदार्थ हो, यति मात्रै फरक हो। तर पुण्यमा हेऱ्यो भने एउटै छ, त्यो दुइटै अशुद्ध हो। त्यस कारणले दुध हामीले बच्चालाई मात्रै खुवाउने, आफू ठुलो भएर अन्न पानी खाएर आफ्नो भोक प्यास तृप्त भइसकेपछि हामीले दुध खानु हुँदैन भनेर गुरुको वचन छ। र यी लसुन, यी अशुद्ध भोजन गरेको खण्डमा के हुन्छ त भन्दाखेरि हामीले जति पनि गरेको धर्म कर्म छ नि, त्यो धर्म कर्म चाहिँ पुरा हुँदैन। यी अशुद्ध भोजनले रोक्छ। पुण्य भनेको के हो भन्दाखेरि सदा प्राप्त भइरहने एउटा अदृश्य तत्त्व हो। त्यो चाहिँ हाम्रो यो आत्माले ग्रहण गर्न सक्दैन अशुद्ध भोजनले गर्दाखेरि। यो पुण्य छ नि, अदृश्य तत्त्व सदा बर्सिरहेको छ भनेर गुरुको वचन छ। हामी त देख्दैनौँ, खै कहाँ छ पुण्य भनेर भन्छौँ हैन, तर यो पुण्य कर्म सदा बर्सिरहेको छ भनेर गुरुको वचन छ। त्यो बर्सिरहेको पुण्यलाई कसले ग्रहण गर्न सक्छ भन्दाखेरि शुद्ध भोजन गर्नेले, जुन पाप कर्मबाट टाढा रहने, धर्म कर्मको नीति नियममा रहने त्यस्ता आत्माहरूले, त्यस्ता मानवहरूले मात्र त्यो पुण्यलाई ग्रहण गर्न सक्छ। त्यो आत्माले ग्रहण गर्न सक्ने क्षमता छ अनि शुद्ध हुँदै जान्छ आत्मा, पापको क्लेशहरू शुद्धिकरण हुँदै जाने गर्दछ। त्यस कारणले गर्दाखेरि अशुद्ध भोजनले के गर्छ भन्दाखेरि पुण्यलाई छेक्ने गर्दछ, अवरोध हुने गर्दछ। त्यस कारणले शुद्ध भोजन गरेको व्यक्तिले चाहिँ पुण्य ग्रहण प्राप्त गर्न सक्छ। अशुद्ध भोजन गर्ने व्यक्तिले चाहिँ जुन पाप कर्महरू गर्ने व्यक्तिहरूले चाहिँ पुण्य चाहिँ ग्रहण गर्नमा असक्षम हुन्छ। असक्षम भन्नाले पूर्ण रूपले चाहिँ असक्षम होइन कि छेक्ने गर्दछ, अवरोध हुने गर्दछ, पुण्य चाहिँ पुरा हुन दिँदैन। त्यस कारणले गर्दाखेरि हामीले शुद्ध भोजन अति अनिवार्य छ। र मृतकको कर्ममा हामीले गर्दाखेरि शुद्ध भोजन आफ्नो परिवारसँग भक्त अनुहारलाई मात्रै नभएर जति पनि पाहुनाहरू छन्, इष्टमित्रहरू छन्, सबैले ग्रहण गराउनु पर्दछ भनेर गुरुको वचन छ। त्यस कारणले गर्दाखेरि हामीहरूले दुईटा भान्सा गर्ने होइन, एउटै भान्सा गर्नुपर्दछ। शुद्ध भोजन गर्नेलाई अर्को भान्सा, अरूलाई चाहिँ अरू पाहुनाहरू जुन आउनुहुन्छ उहाँहरूलाई छुट्टै अर्को भान्सा, त्यसो गर्नु हुँदैन। सबैलाई एउटै शुद्ध भोजन सबैले ग्रहण गराएर आजको पुण्य कर्म चाहिँ प्रदान गरेर उहाँ मृतकको आत्मालाई चाहिँ हामीले चाहिँ मुक्ति र मोक्ष प्रदान गर्नुपर्ने हुन्छ। र मुक्ति भनेको धर्मले के परिभाषित गर्नुभएको छ, मुक्ति भनेको एउटा दुईटा बन्धन हो। मुक्ति भन्ने बित्तिकै यो हामी चाहिँ अब सम्पूर्ण दुःखबाट पार भयो भनेर यो परिभाषा छैन मुक्तिको। मुक्तिको परिभाषा भनेको एउटा दुईटा बन्धनहरूबाट चाहिँ, कष्टहरूबाट चाहिँ उद्धार हुनु हो, तर सर्वबन्धनबाट मुक्त हुन सक्दैन। मुक्तिले त्यो एउटा परिभाषा दिएको छैन। कसले चाहिँ सर्वबन्धनबाट मुक्त गराउँछ भन्दाखेरि मोक्षले गराउँछ। मोक्ष प्राप्त गर्नको लागि नै हामीहरूले धर्म कर्म गरेको, सत्कर्म गरेको। जबसम्म शुद्ध भोजन हामीले पुरा हुँदैन तबसम्म मोक्षमा चाहिँ के हुन्छ त बाधा हुने गर्दछ। त्यस कारणले बोधी मार्गदर्शन मैत्री धर्ममा एउटा तुस पनि रहेको हुँदैन। सूक्ष्म सूक्ष्म गल्तीहरूलाई पनि केलाएर हामी मानवलाई चाहिँ सचेत गराएर यो नगर्नु है भनेर चाहिँ गुरुहरूले ज्ञान दिनुहुन्छ। त्यही नियमलाई चाहिँ हामीले पालना गरेर हामीले चाहिँ त्यो पुण्यलाई पुरा गर्नुपर्छ, ग्रहण गर्नुपर्छ। र पुण्य पुरा भएपछि हामी उद्धार हुन सक्छौँ, मुक्ति र मोक्ष हुन सक्छौँ।
पुण्य पुरा भइसकेका आत्माहरूलाई चाहिँ कुनै पनि लोकमा छेकबार छैन भनेर गुरुको वचन छ। ऊ सिधा चाहिँ दुःखको लोकबाट पार हुँदा हुँदै सुखवती लोक चाहिँ स्थान प्राप्त गर्ने गर्दछ भने जो पुण्य पुरा भएको छैन, धेरै पापहरू छ भनेदेखि उहाँहरूलाई चाहिँ लोक लोकको धर्म गुरुहरूले, धर्मपालहरूले जुन सुरक्षा हुन्छ त्यहाँ पनि हाम्रो नेपाल, भारत, इन्डिया भने जस्तै सुरक्षा कर्महरूले जसरी सिमानामा, सीमारेखामा सुरक्षा गर्नुहुन्छ, आफ्नो भूभागको रक्षा गरेर बस्नुहुन्छ, त्यस्तै गरेर यो ब्रह्माण्डमा पनि आत्मै आत्माहरूको लोकहरू छ जसले सुरक्षा आफ्नो भूभाग राखेको छ आत्माहरूले, जुन चाहिँ लोकलाई हामी 21 लोकको भनेर हामीलाई अहिले गुरुज्यूबाट त्यसरी मार्गदर्शन भएको छ। प्रमुख त यो ब्रह्माण्डमा प्रमुख त आत्मै आत्मा छ। त्यो आत्माले जुन ठुलो आत्मा छ, जुन पावन भएको आत्मा छ, उहाँलाई चाहिँ हामी परमात्मा गुरु भनेर भन्छौँ। जुन बन्धनहरूबाट पार भइसकेको दुःख कष्टहरूबाट उहाँहरूलाई चाहिँ हामी परमात्मा गुरु भनेर भन्दछौँ। उहाँ गुरुहरूले चाहिँ शासन गर्नुभएको हुन्छ। हो, त्यो शासन गर्दाखेरि मृतकको आत्माले त्यो लोकमा शासन गर्नुभएको गुरुलाई नमानेसम्म, त्यो लोकको गुरुलाई हामीले शरणमा नपरेसम्म त्यो लोक पार गरेर जान सक्दैन। जसरी हामी चाहिँ नेपालबाट अमेरिका जानुपर्छ भनेदेखि अमेरिकाको भिसा नठोकेसम्म हामी अमेरिका पुग्न सक्दैनौँ। त्यस्तै गरेर त्यो लोकको गुरुलाई शरणमा नपरेसम्म, नमानेसम्म त्यो लोक पार गरेर जान सक्दैन, गुरुको वचन छ। तसर्थ 21 लोकको गुरुलाई मान्नु अति जरुरी छ, जान्नु छ, चिन्नु छ, उहाँको जप ध्यान गरेर हामीले चाहिँ लीन हुनुपर्ने छ, तब मात्रै हामी चाहिँ त्यो दुःखको लोकलाई पार गरेर जान सक्छौँ। र दुःखको लोकमा हामी केही गरेर फसेकै भए पनि त्यहाँ रहेका गुरु, शासन गर्ने गुरुद्वारा चाहिँ हामीले गरेको जीवनमा गरेको जप ध्यान, पूजापाठ, शरणमा परेको त्यो पुण्य कर्मले गर्दाखेरि गुरु र हाम्रो सम्बन्ध निरन्तर भइराखेको हुन्छ। यो नठान्नुहोस् कि मैले यहाँ जप गरिराखेको छु, गुरुले थाहा छ कि छैन भनेर, होइन? हामी त गुरुलाई देख्दैनौँ, गुरु त अदृश्य हो। गुरु त दृश्यमा पनि प्रकट हुन सक्छ, अदृश्यमा पनि प्रकट हुन सक्छ। हामी त त्यो सिद्धि छैन हामीमा, मानवमा। गुरुहरू त एउटा सिद्धि प्राप्ति गरेको गुरुहरू हुनुहुन्छ, ज्ञान गुण प्राप्ति गरेको गुरु हुनुहुन्छ। तसर्थ गुरुहरूको लागि त एउटा चुट्कीको भर हो, होइन? जे पनि उहाँहरूले गर्नु सक्नुहुन्छ, तर धर्मको नियममा रहेर गर्नुहुन्छ गुरुहरूले। त्यस कारणले गर्दाखेरि हामीले गरेको प्रत्येक कर्महरू गुरुलाई नोट हुन्छ। मेरो यो भक्तले मलाई सम्झिराखेको छ, प्रार्थना गरिराखेको छ भनेर उहाँलाई थाहा हुन्छ। र हामी यो शरीर त्याग गरेर मृत्यु भएपछि दुःखमा केही कारणवश कुनै कर्महरू त्रुटि हुन्छ, दुःखमा पर्न गएको छ, फसेको दुःखको लोकमा गएको छ भनेदेखि पनि त्यहाँ रहेको त्यो गुरुले, शासन गर्ने गुरुले चाहिँ त्यो लोकबाट उद्धार गर्नुहुन्छ। किनभने जीवनभर मेरो यसले सेवा गरेको छ, भक्ति गरेको छ। त्यस कारणले हामीले सबै लोकको गुरुहरूलाई मान्नुपर्ने हुन्छ, उहाँको जप ध्यान गर्नुपर्ने हुन्छ। र यसरी हामीले चाहिँ सर्वगुरुहरूलाई मान्नुपर्ने हुन्छ। र मुक्ति र मोक्ष प्राप्त गर्नको निमित्त जप ध्यान पनि गर्नुपर्ने हुन्छ। जप ध्यान यो पूजाको विधि छ। पूजाको विधि हामी तपाईँहरूलाई सरल भाषामा के भन्छौँ भन्दाखेरि, कुनै पनि पूजापाठ गर्दाखेरि आसन स्थापित गर्नुपर्दछ। ठुलै हुनुपर्छ भन्ने छैन, आफ्नो ठाउँ अनुसारले, क्षमता अनुसारले सानो पूजाको आसन बनाए पनि हुन्छ। सबै गुरुहरूलाई राख्न सकेन भने एउटै तपस्या गर्नुहुने महासम्बोधि धर्म सङ्घ गुरुज्यूलाई एउटै फोटो राखे पनि हुन्छ, हैन? सबै फोटोहरू किन्न सकेन भने, लिन सकेन भने। त्यस कारणले गर्दाखेरि जसरी भए पनि मान्नु चाहिँ पर्ने हुन्छ। नमानेसम्म उपाय नै छैन, किनभने संसारमा सबै प्राणीहरूलाई उद्धार गर्ने यो अधिकारित्व भनेको अहिले गुरुमा हस्तान्तरण भएको छ। यो चाहिँ गुरुले जब 6 वर्षसम्म यहीँ बाह्रको जिल्लामा जुन ध्यान गर्नुभयो, 6 वर्षसम्म ध्यान गर्नु हुँदाखेरि गुरुहरू आगमन हुनु भएर, सबै लोक लोकको गुरुहरू आगमन हुनु भएर गुरुलाई चाहिँ त्यो अधिकारित्व प्रदान गर्नुभएको छ। अब यो संसारलाई उद्धार गर्ने जिम्मेवारी गुरुलाई प्रदान गर्नुभएको छ। तसर्थ सबै यो प्राणीहरू चाहे जुनसुकै धर्मको होस्, प्राणीहरू प्राणी भनेदेखि मानव मात्र नभएर होइन, किरा फट्याङ्ग्राहरू पनि हेर्नुहोस्, सम्पूर्ण प्राणीहरू पर्दछ। सम्पूर्ण चाहिँ उद्धार हुने भनेको नै अब गुरुबाट हो, बोधी मार्गदर्शन मैत्री धर्मबाट हो। तसर्थ अब उहाँहरूको हामीले चाहिँ नीति नियमहरूलाई पालना गरेको खण्डमा मात्र हामी चाहिँ उद्धार हुन सक्छौँ, मुक्ति र मोक्ष प्राप्त गर्न सक्छौँ। अन्यथा हामी के हुन्छौँ, जतिसुकै धर्म कर्म मरुन्जेल एकदम अन्य धर्म मार्गमा रहेर हामीले चाहिँ जति पनि हामीले कठिनपूर्वक अभ्यास गरे तापनि, धर्मको अभ्यास गरे तापनि अब मोक्ष प्राप्त गर्न सकिँदैन भनेर गुरुको वचन छ। मोक्ष भनेको जन्म र मरणको चक्रबाट उद्धार हुनु, अब सदाको लागि पार हुनु, अब जन्मिनु पर्दैन यो संसारमा। हामी मानवले के भन्छौँ, यो संसारमा फेरि जन्मिन पाऊँ, फेरि मान्छेको जुनी पाऊँ भन्छ नि, यो गलत हो। गुरुको वचन छ, यो संसारमा आउनु हुँदैन। हाम्रो स्थान भने त सुखको लोक हो, यो दुःखको लोक हो। यसमा सुख पनि छ, दुःख पनि छ। यो लोकमा हामी आउनु हुँदैन। यो लोकमा आउनुको कारण के हो? धर्म पुरा गर्नलाई, धर्म गर्नलाई मात्र हामी आएको हो। यही हो उद्देश्य, हाम्रो धर्म गर्ने उद्देश्य हो। यो सम्पत्ति कमाउने, मान सम्मान हुने, अनि हरेक चिजहरू, योहरू भनेको दोस्रो हो। मेन उद्देश्य के हो? यो मानवको मोक्ष प्राप्त गर्नु, धर्मलाई पुरा गर्नु। पुरा गरेन भने सबै चिजहरू के त बेकार हुन्छ अन्तत। त्यस कारणले गर्दाखेरि मोक्ष प्राप्त गर्नु छ भने मैत्री धर्म नमानेसम्म, नीति नियममा नरहेसम्म अब उद्धार छैन भनेर गुरुको वचन छ। त्यस कारणले गर्दाखेरि अब हामी सम्पूर्ण जानी नजानी भए पनि अनुसरण गरौँ, सुधार गर्दै जाउँ। एकैचोटि सबै हामी गर्न सक्दैन, जति क्षमता छ त्यतिले गरौँ, धर्म चाहिँ गरौँ। अहिले खाइरहनु भएको छ, अशुद्ध भोजन छ भने बिस्तारै त्याग्दै गर्दै जानुहोस्, एकैचोटि नत्याग्नुहोस्, यसरी चाहिँ प्रवेश चाहिँ गर्नुहोस्। र मृतकको आत्मालाई हामीले उद्धार गर्ने क्रममा चाहिँ हामीहरूले चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि निरन्तर रूपमा हामीहरूले चाहिँ जुन घर परिवार छ नि, घर परिवारले चाहिँ बत्ती चाहिँ बाल्नुपर्ने हुन्छ। बत्ती बाल्दाखेरि कहिलेकाहीँ के हुन्छ, निभ्ने गर्दछ कि किरा फट्याङ्ग्राले निभाइदिन्छ। अब हाम्रो मार्गबाट त निरन्तर बाल्नु भनेको छ, प्रत्येक दिन बाल्नु भनेको छ, बलिराख्नु पर्यो। अब किरा फट्याङ्ग्राले मार्यो भने के गर्ने भन्दाखेरि त्यसलाई चाहिँ पुनः फेरि अर्को बत्ती बाल्नुपर्छ। अगाडि नै दुई तिनवटा रेडी गरेर राख्ने, तयारी गरेर बत्तीहरू, र बलिसकेको बत्तीमा पुनः अर्को तेल नथप्नुहुन्न भनेर गुरुको वचन छ। हामी त बलेको बत्तीलाई अब सक्नु थाल्यो भने फेरि तेल लगाएर भरेर अलिक धेरै समय बलोस् भनेर त्यसो गर्छौँ होइन, त्यो गर्नु हुँदैन। एउटा बत्ती बालेपछि त्यसलाई सक्न दिनुपर्छ अनि अर्को बाल्नुपर्छ भनेर गुरुको वचन छ। त्यसरी बाल्नुपर्छ बत्ती बाल्दाखेरि। र केही कारणवश बत्तीको तेल घिउ चाहिँ सकेको छैन, तर बिचमै कारणवश केही कारणले निभ्न पुग्यो भने तुरन्त हामीले अर्को बत्ती बाल्ने हुनुपर्छ, त्यस्तो गर्नुपर्छ। र मृतकको आत्मालाई हामीले उद्धार गर्ने क्रममा यदि कसै घर परिवारले, जस्तै एकछिनको लागि कुनै घर परिवारमा 75को कर्म त गर्ने भन्यो, तर एकजना जुन धर्म गर्ने व्यक्ति हुन्छ, अर्को चाहिँ धर्म गर्ने व्यक्ति हुँदैन परिवारमा, सपोज है। त्यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि अब त्यहाँनिर चाहिँ सबै परिवार मिलेको खण्डमा त्यो आत्मालाई सजिलो उद्धार गर्न सकिन्छ, किनभने सबैको एउटै मन विचार हुन्छ, शुद्ध भोजन हुन्छ, सबैको एउटै धारणा हुन्छ, राम्रो हुन्छ त्यो चाहिँ। अब कोही मान्ने कोही नमान्ने, कोही अशुद्ध भोजन गर्ने छ भनेदेखि के हुन्छ भनेदेखि यो मृतकको कर्म अरू दिनमा जे भए पनि आजको यो अन्तिम कर्म भए पनि शुद्ध भोजन त अनिवार्य छ। यदि शुद्ध भोजन गरेन भने के हुन्छ भनेदेखि अशुद्ध भोजन गरेको कारणले गर्दाखेरि, धर्म कर्म सर्वश्रेष्ठ नभएको कारणले गर्दाखेरि त्यो चाहिँ बाघलोकमा गएर फस्छ भनेर गुरुको वचन छ। बाघलोकमा गएर फसिसकेपछि त्यहाँमा रहेको बाघको हुलले त्यो आत्मालाई चाहिँ खाने गर्दछ। बाघै बाघको हुलले चाहिँ गर्जेर त्यो आत्मालाई घेर्दै घेरी ल्याएर चाहिँ बिचमा पारेर चाहिँ खाने गर्दछ।
खाने क्रममा चाहिँ अब त्यो आत्मा के हुन्छ, आत्तालिन्छ नि त, कहलिन्छ, डर त्रासले त्रसित भएर यो रौँहरू पनि पुरै डर लागेपछि काँडा निस्किन्छ भन्छ नि, रौँहरू ठाडा ठाडा हुन्छ नि, हो त्यसरी त्यो आत्मा चाहिँ के हुन्छ, डर त्रासले चाहिँ के हुन्छ, बेहोस हुन्छ भनेर गुरुको वचन छ। त्यो आत्मा बेहोस अचेत हुन्छ बाघले खाने क्रममा डरले। त्यस अवस्थामा चाहिँ कसको सहाराले चाहिँ उहाँलाई उद्धार पाउँछ भन्दाखेरि हामीले गरेको पुण्यले, घर परिवारले गरेको बत्ती बालेको त्यो पुण्यले, जप ध्यान गरेको त्यो बलले गर्दाखेरि, त्यो पुण्यले गर्दाखेरि चाहिँ मृतकको आत्मामा, बाघले खाना लागेको आत्मामा पनि ज्योति प्रकट हुन्छ भनेर गुरुको वचन छ। त्यो पुण्यले गर्दाखेरि ज्योति प्रकट भएपछि त्यो ज्योतिको प्रकटको भइसकेपछि बाघहरू के हुन्छ, त्यहाँबाट विलिन भएर जान्छ भनेर गुरुको वचन छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ घर परिवारले आजको दिनमा अशुद्ध भोजन कसैले नगर्ने, सबैले शुद्ध भोजनै गर्ने, अनि मात्रै बाघलोकबाट मृतकको आत्मा उद्धार हुन सक्छ। नभए अशुद्ध भोजन भयो भने धर्म कर्म सर्वश्रेष्ठ जस्तो छ त्यस्तै विधि विधान अनुसार धर्मको नियम अनुसार भएन भने त्यो चाहिँ बाघलोकमा गएर त्यो मृतकको आत्मा चाहिँ फस्ने गर्दछ भनेर गुरुको वचन रहेको छ। र कुनै पनि आत्मा, हामीहरूको प्राणीहरूको कुनै पनि आत्मा एक दिन न एक दिन यो भौतिक शरीर त्याग गरिसकेपछि अमरलोकमा गएर चाहिँ उपस्थिति हुनुपर्छ भनेर गुरुको वचन छ। अमरलोक भनेको चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ न्यायालय हो। अमरलोकमा चाहिँ छानबिन गर्छ, पाप र कर्मको छुट्याइदिन्छ त्यहाँनिर। अमरलोकमा हामी सबै प्राणीहरू उपस्थित हुनुपर्छ। भौतिक शरीर त्याग गरेपछि, हाम्रो यो शरीरको मृत्यु भएपछि यो आत्मा चाहिँ त्यो अमरलोकमा चाहिँ पुग्नै पर्छ। यहाँ पापी व्यक्ति पनि पुग्नुपर्छ, धर्म गर्ने व्यक्ति पनि पुग्नुपर्छ। त्यही लोकबाट नै अनि अरू लोक प्राप्त गर्ने हो। सम्पूर्ण प्राणीहरूको कर्मको लेखाजोखा गर्ने लोक कुन लोक हो भन्दाखेरि अमरलोक हो भनेर गुरुले वचन गर्नुभएको छ। अमरलोकमा पहिलो सुरु पाप धर्ममध्ये एउटा हेर्ने गर्दछ। अब पाप धेरै छ भनेदेखि उसलाई त्यही आधारमा पर्सेन्टेजका कति पाप गरे त, कति धर्म गरे, सबै छानबिन लेखाजोखा गरेर अनि उसलाई चाहिँ त्यही आधारमा धेरै पाप छ भनेदेखि नर्कलोकमा, अब अलिअलि ठिक्कको पाप छ धर्म चाहिँ धेरै छ भनेदेखि अलिअलि दुःख हुने लोकमा, त्यही आधारमा हेरेर चाहिँ उहाँहरूलाई चाहिँ लोक लोकमा चाहिँ स्थान दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीहरूले चाहिँ पार हुनको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले चाहिँ सत्कर्मको अनुसरण पुण्यले नै जित्नुपर्छ, पापलाई पुण्यले जित्नुपर्छ। हेर्नुहोस्, ब्यालेन्स छ कि जिरो लेभल छ, कर्म के हुन्छ, जिरो लेभल हुन्छ। जिरो लेभलबाट यदि हामीले पाप कर्मलाई बढायो भने धर्म पुण्य के हुन्छ, लो हुन्छ हैन। धर्मलाई हामीले बढाउँदै गयो भने पाप के हुन्छ, लो भएर जिरोमा आउँछ। जति धर्म बढ्यो पुरा भयो भने पाप के हुन्छ, हाम्रो शून्य हुन्छ अथवा शुद्धिकरण हुन्छ एकदम। त्यस कारणले गर्दाखेरि धर्मले जितेर जानुपर्छ। धर्मले जितेपछि पाप हाम्रो के हुन्छ, नष्ट हुँदै जान्छ। हामीले धर्मले जितेको खण्डमा पाप अवश्य नष्ट हुन्छ। तपाईँ हामीले गरेको कुकर्महरू छ नि, नष्ट गर्ने एउटै आधार के हो भन्दाखेरि शुद्धिकरण गर्नु, धर्मले जितेर जानु। जबसम्म हामीले धर्मले जितेर जाँदैन तबसम्म हाम्रो पाप कटेर जाँदैन। त्यस कारणले हामीले पाप भएको खण्डमा पनि त्यसलाई हामीले नष्ट गर्न सकिन्छ। त्यो पापको कर्मको फल छ नि, यदि हामी बच्न चाहनुहुन्छ भने उहाँले धर्म गर्नु अति आवश्यक छ। त्यो धर्मले त्यो पाप नकटाएसम्म उसले चाहिँ त्यो कर्मको फल अनिवार्य भोग्नु पर्दछ। यो धर्मको नियम हो। यदि त्यो पाप कर्मको फलबाट बच्न चाहनुहुन्छ भनेदेखि धर्म गरेर त्यो पाप कटाउनु पर्छ, जित्नुपर्छ, धर्मले नै जित्नुपर्छ। अनि त्यो पाप के हुन्छ, घटेर शून्य हुन्छ र त्यो कर्मको त्यो पापको फल हामीलाई लागु हुँदैन, किनभने धर्म हाम्रो पुरा भइसक्यो। यसरी चाहिँ हामी चाहिँ कर्मको फलबाट बच्न सक्छौँ। हामी धर्मले नै जित्नुपर्छ हामीले। र त्यस्तै गरेर अमरलोकमा हर कोही, यहाँ हिन्दू धर्म, मैत्री धर्म, क्रिस्चियन धर्म, अरू धर्म, यहाँ कसैले भेदभाव छैन। धर्म भनेको कुनै पनि जातको पेवा होइन। धर्म भनेको गुरुको वचन छ, दुईटा मात्रै जात छ यो संसारमा, भनेर गुरुको वचन छ। एउटा मानव हो, एउटा पशु हो। मानव भनेको एउटा धर्मको अनुसरण गर्न सक्ने, पुण्य प्राप्त गर्न सक्ने र मुक्ति र मोक्ष प्राप्त गर्न सक्ने एउटा चेतना सर्वश्रेष्ठ प्राणी हो मानव। पशु भनेको धर्म गर्न जान्दैन। पशु जुनी लिने जति पनि प्राणी छ नि, ऊ चाहिँ अब दिनदिनै दिनदिनै खस्किएर चाहिँ उसको चेतना के हुन्छ, उसले किनभने पशुले धर्म गर्न जान्दैन। एकचोटि पशुको जुनी लिइसकेपछि ऊ कहिले उद्धार हुन सक्दैन। हेर्नुहोस्, पशुको जुनीले कहिले उद्धार गर्न सक्दैन। त्यो पशु के हुन्छ त, जति पुण्य छ अलिक सुखको जुनी पाउँछ, मतलब भनौँ न माया ममता पाउने स्थानमा त्यो जुनी पशुको जुनी भए पनि त्यो स्थान पाउँछ होइन। कतिपय खानु पाउने स्थानमा हरियालीहरूमा उसले जन्म लिएर आउँछ। अब उसको अब अलिक पशुकै जुनी पाए पनि अब उसको पुण्य अलिक कम छ भनेदेखि खरेडी लाग्ने ठाउँमा जन्मिन पुग्छ त्यो पशु, भोक प्यासमा छटपिनुपर्छ, पानी खान पाउँदैन। कतिपय पशुहरू चाहिँ अब रमाएर हरियाली वातावरणमा रमाएर हिँड्छ। त्यो सबै पुण्यले नै त्यसलाई छुट्याइराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि पशुले धर्म गर्न सक्दैन। पशु दिनानुदिन ऊ क्रमशः लोप हुँदै जाने क्रम हो, अन्तत त्यो के हुन्छ, नष्ट भएर जान्छ। पशुहरूको जुनी भनेको त्यो हो। मानव जुनीबाट पशु जुनी जानु भनेको हाम्रो के हुन्छ, नष्ट हुने क्रम लागु हुँदै जान्छ। तसर्थ मानव जीवनमै हो धर्म गर्ने र उद्धार हुने, योभन्दा अरू कुनै उपाय छैन। र अर्को कुरा के छ भनेदेखि मानव लगायत अन्य प्राणीहरू पनि यो भौतिक शरीर त्याग गरिसकेपछि अमरलोकमा जान्छ। अमरलोकमा उपस्थित भएपछि कर्मको छानबिन हुन्छ, पाप धर्म पुण्य कति छ, पाप कति छ, र त्यसपछि उसलाई फेरि अर्को स्थान जुनी प्राप्त हुन्छ, अर्को जन्म हुन्छ। हो, त्यो चक्रबाट हामी पार हुनको लागि धर्म गर्नुपर्छ। र अमरलोकमा सबै धर्म गर्ने व्यक्तिहरू चाहिँ उपस्थित हुनुपर्छ। यहाँनिर मैत्री धर्मको मात्र अमरलोकमा पुग्छ भन्ने होइन, सबै प्राणीहरू जुनसुकै धर्म गर्ने मान्छे होस् त्यो चाहिँ त्यहाँ उपस्थित हुनुपर्छ। र पाप के गर्यो, धर्म के गर्यो, त्यो नीति नियम छ धर्मको, त्यो नियममा छ भनेदेखि उहाँले चाहिँ अब कर्म अनुसारले चाहिँ फल प्राप्ति हुने, स्थान प्राप्ति हुने गर्दछ। त्यो अमरलोकमा हुने गर्दछ। अमरलोक न्यायालय हो। त्यही अमरलोकको नियमले नै मृतकको कर्मको अन्तिम कर्म 75 दिन भन्छ नि हामी, ठुलो काम घेवा भनेर, ठुलो घेवा भनेर भन्छौँ होइन, 75को पुण्य कर्म भनेर भन्छौँ मैत्री धर्मबाट चाहिँ यसरी भन्छौँ। यो नियम चाहिँ अमरलोकबाटै आएको। 75 दिनमा किन गर्नु पर्यो मानवले ठुलो कर्म मृतकको भन्दाखेरि, जब यो भौतिक शरीर त्याग हुन्छ, मान्छे मर्दछ, यो आत्मा चाहिँ अब चेतना रूपमा जान्छ, अदृश्य हुन्छ, तब त्यस दिनदेखि 75 दिनसम्ममा चाहिँ उसले पाएको एउटा धर्म पुण्य जे भए पनि कर्मको फल छ नि, त्यो चाहिँ उसले चाहिँ प्राप्त गरिसकेको हुन्छ भनेर गुरुको वचन छ। 75 दिनसम्म उसको कर्मको छानबिन भइसकेर उसले चाहिँ अर्को स्थान प्राप्त गर्ने हुन्छ। अन्तिम भनेको 75 दिन हो। 75 दिनभित्रमा नै उसले चाहिँ आफ्नो कर्मको फल निर्णय उसले प्राप्त गरिसकेको हुन्छ र त्यस पश्चात चाहिँ उसको अर्को स्थान हुन्छ। अब जस्तै आजको छ नि, अब सुखदेव बल उहाँ हिँडेको आजको अन्तिम हो, उहाँ यो आजको दिनदेखि भोलि उहाँले अर्को स्थान प्राप्ति हुन्छ। यदि के ढिलो भएको खण्डमा पनि अन्तिम लास्टै ढिलो भनेको 75 दिन हो। 75 दिनभित्रमा सम्पूर्ण प्राणीको छानबिन भएर चाहिँ उसलाई अर्को स्थान हुने गर्दछ। सकेसम्म अगाडि पनि हुनसक्छ, तर अन्तिम लास्टै लेट भनेको चाहिँ ढिलो भनेको 75 हो। त्यही भएर 75औँ दिनमा चाहिँ मृतकको कर्म गर्ने गरिन्छ मैत्री धर्ममा। यो गुरुले दिनुभएको वचन हो। र यसरी नै हामीहरूले उहाँलाई पुण्य प्रदान गरेर उद्धार गर्नुपर्दछ।